दर्शकवृन्द नमस्ते, म देवनाथ लिम्बू। अहिले दुःखदको कुरा छ जहाँ चाहिँ समीर र सोनम, समीर गुरुङ जहाँ चाहिँ बाइक दुर्घटनामा चाहिँ आइसियुमा छ भन्ने खबर आइसकेपछि र सोनम तर कसो के भयो भन्ने कुराहरू म अलिकति बुझ्न चाहन्छु। यहाँनिर 81 फोन आएको छ मलाई होइन। म उहाँको जस पाल्नुहुने सुनिता धिमालको आमा शान्ति धिमाल पनि हुनुहुन्छ र सुनिता हुनुहुन्छ। तात्कालै लमजुङ जिल्ला जाँदैछ भन्ने खबर सुने। यो अत्यन्तै दुःखद खबर हो। खासमा बाइक दुर्घटना कसरी भयो र आइसीमा हुनु कसरी पुग्यो र उहाँको दाई हुनुहुन्थ्यो मुटु रोग मृगौला पीडित, उहाँ पनि हात भाँचियो र समीरको चाहिँ टाउकोमा गम्भीर र निकै अचेत अवस्थामा छ भनिसकेपछि निकै डरलाग्दो दुर्घटना भएको कुराहरू सुनिन्छ। र त्यस कारणले म अलिकति सुनिता धिमाललाई कल गर्ने कोसिस गर्छु। यो एकदम भाइरल भएको तपाईँलाई थाहा छ, लमजुङ जिल्ला होइन, त्यत्रो 17-18 वर्षमा सानो बच्चादेखि हराएको, अनि त्यो कारणले ठुलो भएर अनि हामीले जन्मदाता र नागरिकता दिलाएको थियौँ, त्यो भएको थियो सबै। अनि त्यस कारणले अत्यन्तै दुःखको कुरा हो। यहाँनिर अब खास के भयो,
सधैँ ढुक्क। के तपाईलाई प्याक सकिएको याद हुँदैन र प्याक लिन बिर्सनुहुन्छ?
फोन उठिरहेको छैन, एकदम दुर्घटना कस्तो भयो भन्ने पनि अब खुलेन। उहाँको जो समीर गुरुङ र सोनम गुरुङ लमजुङमा हामीले लगेको थियौँ, त्यो सबैले थाहा होला, कमेन्ट गर्नुहोला। यो चाहिँ अब म समीर र सोनमको कान्छी आमा हुनुहुन्छ। अब समीर र सोनमको जेठी त राई आमा थियो, उहाँ चाहिँ 2 वर्ष र 3 वर्षको बच्चा हुँदाखेरि बितिसक्नु भएको थियो। त्यस कारणले उहाँको बाउको कहाँ हो, मेरो घर थाहा थिएन। हामीले भिडियो उठाइसकेपछि भेटेको थियो। र विशेष गरी चाहिँ म समीरको आमा हुनुहुन्छ, कान्छी आमासँग कुराकानी गर्ने कोसिस गर्छु। लमजुङ एकातालमा फोन गरेँ मैले। दर्शक पनि निकै दुःखदको कुरा हो, किनभने तपाईँहरूले समीर र सोनमको बारेमा त निकै देशव्यापी भाइरल भएको थियो, कसले हेर्नुभयो कमेन्ट पनि गर्नु है। अब बाइक चाहिँ कसले चलाएको थियो भन्ने कुरा पनि खुलिएन र खुलाउने त अब एक्ज्याक्टली थाहा भइसक्यो हुनु चाहिँ कसले। नमस्कार, अघि सुनेन कि मम्मी?
हजुर।
ए सुनिता चाहिँ कहिले गएको,
सुनिता बिहान गयो, हिजो सुन्यौँ होइन।
कसले फोन गरेको थियो?
अनि उसले रेखा दिदीले,
ए रेखा दिदीले?
रेखाले अस्ति हामी खाना खाने टाढा खाना खाने गयौँ नि, त्यो नानीले। अनि त्यो
समीरले चलाएको थियो गाडी कि कसले चलाएको थियो अरे गाडी?
समीरले नै चलाएको रहेछ। उसको दादा पछाडि बसेको रहेछ अरे, उसको दाजुको चाहिँ हात भाँच्यो अरे।
त्यो मृगौला रोगी दादा चाहिँ पछाडि चढेको थियो अरे?
पछाडि बसेको रहेछ, अब दादाको चाहिँ हात भाँचेछ, अनि उसको चाहिँ अनुहार सबै गएको रहेछ।
ए अनुहारमै ठोकेछ समीरको चाहिँ, समीर गुरुङको चाहिँ? ए रेखाको नम्बर त थाहा छैन मलाई। तपाईँ अनि म उहाँको समीरको कान्छी आमासँग फोन गर्नु खोज्दैछु, यहाँ फोनै लागेको छैन।
हजुर। अनि
फोन लाग्यो उठाएकै छैन।
त्यो उठाउँदैन, सुनिताको पनि उठाउँदैन, यहाँ मेरो गर्दा पनि उठाउँदैन। उसको आमा यति कठोर भएको छ कि उता छोराछोरीलाई उल्टाउने फुल्टाउने गरेको क्या।
होइन मम्मी म अहिले रेकर्डमा छु है, रेकर्डमा छु।
हजुर।
अनि त्यो फुपूकोमा छ कि फुपूको नम्बर छ छैन?
फुपूको नम्बर त्यो काइली फुपूको नम्बर छैन मसँग पनि। त्यो के भिडियो कलबाट मात्रै गर्छौँ क्या गर्नु त काइली फुपूसँग। अनि त्यो अलिकति आमाले पनि अलिकति जानेको छैन होइन।
रेकर्ड चाहिँ मैले रेकर्ड गरिरहेको छु है शान्ति मम्मी, रेकर्ड छ है, भिडियोमा रेकर्ड छ है यहाँ, किनभने हामीले समाचारै बनाउन खोज्दैछौँ कि अब त्यत्रो हामीले चाहिँ सहयोग गरेर त्यहाँसम्म पुर्यायौँ, कसरी दुर्घटना भयो होइन।
हजुर हजुर हजुर
अब तपाईँले त त्यहाँ पालेकै हो, अब उहाँको जन्मदाता नभएपछि उहाँहरूको बाउआमा थाहा नपाएपछि हामीले भिडियो उठान गरेर लमजुङ जिल्ला पुऱ्याएकै हो।
हजुर हजुर
तपाईँको ठुलो सहयोग थियो र हाम्रो तपाईँको सबै मिलेर तपाईँले पनि गर्नुभएको थियो, हो कि होइन भन्नु त?
हजुर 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 हो नि त नि।
अब कानुनी रूपमा तपाईँले राख्नु नमिल्ने भएर लमजुङ पुर्याइदिएको हामीले, होइन र?
हजुर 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 हजुर।
यसरी सुनिता धिमालले तपाईँको छोरीले फोन गर्यो ल।
ल ल ल, फोन गऱ्यौ?
ल ल ल ल, म अनि तपाईँलाई ब्याक कल गर्छु है।
ल ल ल, हुन्छ ल।
हेलो
हेलो सर, नमस्ते।
नमस्ते सुनिता।
हजुर।
ए मैले लमजुङै कल गर्नु आँटेको थिएँ कि
हजुर।
कान्छी आमाले फोन उठाएन, म रेकर्डमै छु है ल। अनि कान्छी आमाले फोन उठाएन, फोनै उठाएन मलाई होइन।
हजुर। हजुर।
अनि समीर चाहिँ बाइक दुर्घटना भएर आइसियुमा छ भन्ने खबर सुनियो होइन।
हजुर, मम्मीले भन्नुभयो हो क्या तपाईँलाई?
मम्मीले भन्यो, अनि पर उसको फुपूले भन्यो अरे पर।
ए अँ।
अनि त्यस कारणले अब बाइक चाहिँ समीरले चलाएको थियो कि के थियो, तिमीलाई सबै थाहा हुन्छ नि त, तिमी त दिदी हो।
समीरले नै चलाएको थियो।
ए तिमी जाँदैछौ भेट्न?
म अहिले हेटौँडा पुगेँ त।
ए के निकै गाह्रो छ अरे कि कस्तो, निकै खतरा हो?
निकै खतरा रे, अनि त्यही भएर आइसियुमा राखेको छ। अनि आइसियुमा राखेको भएर यो फ्रन्ट पार्ट, यो मुखको भाग चाहिँतिर चाहिँ अलिक बढी नै असर परेको रहेछ कि।
कुन कुन भएको अरे?
मुखपट्टि, यो फ्रन्टपट्टि, यो मुखतिर क्या।
ए मैले त्यत्रो भनेको थिएँ मैले बाइक नगर्नु।
अनि
बाइक चाहिँ कसको त, त्यो बाइक कसको रहेछ?
बाइक त अनि समीरको दाइको नाममा छ। अनि समीरले लाइसेन्स पनि निकाल्यो, अस्ति तपाईँहरूलाई पनि भनेको थियो नि लाइसेन्स निकाल्नु पर्ने छ यो त्यो भनेर।
रेकर्ड सुनिता, रेकर्डमा छ है, रेकर्डमा छ है, यो न्युजै बनेको छ।
अनि
अब किनभने अब देश विदेशको धेरैले अब समीर सोनमको भाइरल थियो।
ए हजुर।
अब तिमी दिदी हो, तिमी आफैले पढाएर विदेशमा सबै कहानी कथा सबैले हेरेको छ।
म अनि टेन्सन भएर 2 दिन खानै खाएको छैन यहाँ। अघि बिहान निस्केको म त गाडी बल्ल बल्ल पाएर हिजो टिकट खोजेको, गाडी टिकट काट्नु खोजेको, फेरि गाडी नै पाएन कि।
मैले चाहिँ बाइक नकिन्नु भनेर मैले कति सल्लाह दिएको थिएँ होइन। त्यो पैसाले पढ्नु भनेर मैले स्वयं त्यो पैसा हातमा दिएको थिएँ, हो कि होइन भन् त?
हो नि हो।
अब त्यत्रो त अब हुन त अब तपाईँहरूले हामीभन्दा धेरै योगदान गर्नुभयो। अन्तिममा उहाँको बाउआमा थाहा नपाएपछि हामीलाई गुहार्नु भयो होइन। गुहारेपछि अब लमजुङ जिल्लामा ठरियो। अब जान्दाखेरि राम्रो हुन्छ, नजान्दा नराम्रो हुन्छ, दशा भनेर थाहा हुँदैन, भर्खरको बच्चाहरू छन्। अनि बाइक चाहिँ नकिन्नु, राम्रो पढ्नु भनेर छोडेको। अब सधैँभरि हामीले त कोर्डिनेसन गर्न सकिँदैन नि त, के कसो सुनि त?
हो नि, सकिँदैन नि। अब जहिले जहिले पनि के भन्छ, दर्शकहरूले यति धेरै मन पराइदिनु भएको थियो होइन। अब लास्टमा आएर अब यस्तो भएपछि त सबैजना निराश हुँदैन भनेको, म आफै त निराश छु। अनि
त्यही त, तिमी त अब त्यहाँ मसिनोदेखि के अरे पढाउने हुर्काउने, अनि तिम्रो शान्ति धिमाला आमाले अब त्यत्रो गरेको।
हजुर।
अब कानुनी हिसाबमा अब सबै गरे पनि अब कानुनी हिसाबमा बाबुआमा लमजुङको भए, अनि त्यहाँ त कानुनी हिसाबमा त राख्नु मिलेन।
हो।
अनि अब जान्दाखेरि सबै राम्रो हुन्छ, नजान्दाखेरि सबै अप्ठ्यारो हुन्छ भन्ने कुराहरू पनि आउँछ होला यहाँ कमेन्टमा, तर त्यस्तो होइन। अब दशा लाग्छ मान्छेलाई, तर पनि त्यो राम्रो कुरा भएन। अनि त्यो बाइक किनेको रहेछ समीरले?
बाइक त काठमाडौँबाटै लिएको भनेर मलाई पनि भन्दै थियो। मैले त अहिले नकिन भाइ, अब पढाइमा फोकस गर्नु होइन, अब किनभने मेन इम्पोर्टेन्ट भनेको पढाइ हो उसको लागि अहिलेको समयमा त होइन। अनि भन्दा पनि अब के गर्नु, अब किन्नै पर्छ, चाहिन्छ दिदी, अब दाइलाई पनि के भन्छ डायलिसिस गर्न लानुपर्छ भन्छ, भन्यो उसले चाहिँ। अब ऊ आफ्नो लागि सोच्ने हो, अब दाइको लागि त्यस्तो सोचिदिन्छ। अब म आफै त्यो छक्क परेको हो क्या।
त्यही त, त्यो गर्नु नहुने, त्यो त गलत भयो। हुन त देश विदेशबाट धेरै सहयोग आयो, अनि मैले त अनि गलत भयो।
धेरै नै गलत भयो नि।
अब त्यो सहयोग म चाहिँ के भन्छु भने, मेरो हातमा जति सहयोग हुन्छ पीडितलाई दिने, तपाईँ आफैले देख्नुभएको होइन, पैसा दिएको हो कि भन्नु त?
हो।
अनि हामीले बाइक किन भनेर दिएको होइन नि, कि मैले बाइक किन भनेर दिएको थिएँ पैसा।
त्यस्तो त होइन, अब उनीहरूको फ्युचरको लागि चलाउनु, भविष्य होइन बनाउनु भनेर तपाईँले सम्झाउनु बुझाउनु भएको थियो नि, त्यत्रो सम्झाउनु भएको थियो।
अनि अब 18 वर्ष पुगिसकेको बच्चाले अलिक बुझ्नै पर्ने हो। समीर त 18 वर्ष नै पुगेको होला सायद, 17-18 वर्ष, नागरिकता पनि दिलाएको, जन्मदर्ता दिलाएको सानोदेखि।
अब यहाँ पेमेन्ट गर्न पनि पैसा छैन भनेर मलाई प्रिन्स भाइले भनेको थियो होइन, ऊ अर्कै भाइ हो ऊ चाहिँ।
ऊ पनि रुङ्गिरहेछ नि त अहिले। अनि उसले नै ऊ अनि त्यसपछि कान्छी आमा उनीहरू सबैले चाहिँ हस्पिटल ल्याएको रहेछ भरतपुर हस्पिटलमा।
ए काठमाडौँ पुगिसकेको
अनि काठमाडौँ होइन, यो भरतपुर चितवन।
भनेपछि निकै साह्रो दुर्घटना भएको रहेछ।
साह्रै भएको रहेछ नि त। अनि दाइको चाहिँ त्यो डायलिसिस गर्ने हात पनि भाँचे हो कि खोइ के हो पनि, चोट चाहिँ अलिक निकै नै लागेको रहेछ कि।
हेर्नु न अब मुटु के अरे मृगौला पीडित मान्छे किन बाइकमा हिँडिराख्नु पर्यो? कहाँ जाँदाखेरि दुर्घटना भएको रहेछ सुनिता?
दोरपाटन कि दोरपाटन बागलुङ छेउतिर छ नि घुम्ने ठाउँ। अनि त्यो भने त यहाँ नजिक होइन नि, अति टाढा हो, धेरै नै टाढा हो। अनि बाइकमा घुम्न गएछ। अनि घुमेर फर्किँदाखेरि चाहिँ यो लमजुङ पुग्न आँट्दाखेरि त्यो एउटा टर्निङ पोइन्ट छ, अनि त्यहाँनिर चाहिँ अब पानी पनि परिरहेको थियो होला, अनि टायर फिस्लेर खाल्टोमा पो छिरेर।
ए त्यो चिप्लेर खाल्डोमा छिर्यो,
अँ, टायर फिस्ल्यो होला अनि खाल्टोमा छिर्यो कि उनीहरू।
खाल्डोमा छिरेपछि टाउको गयो समीरको।
टाउको त अलिकति, टाउकोमा सायद अलिकति चोट लाग्यो होला, मुखको भागतिर चाहिँ बेसी नै असर परेको छ, गिजा नै फुटेको छ क्या, दाँतै झऱ्यो।
थेत्तेरिका, अब जिन्दगी बर्बाद भएन। अब बल्ल बल्ल जन्मदाता बनाएर त्यतिखेर नागरिकता बनाइदिएको, त्यत्रो सहयोग गरेर गरेको, अब होइन त्यति सुन्दर सुन्दर थिए र टेन्सनै भयो नि त हो।
हजुर।
अब त्यहाँ केही छैन होला उनीहरूको त्यहाँनिर, अब एप्लिकेसन गर्ने पैसा पनि छैन होला मेरो विचारमा।
छैन नि, मलाई त्यस्तो भन्दै थियो। अब म पनि के गर्नु गर्नु भयो होइन। अब अहिले जान्छु, अब त्यस्तो के भन्छ, बोल्न त सकिरहेछ अरे।